हामी भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी अहिले पुरा देशभरि साथसाथै जुन पश्चिम बङ्गालभरि नै जुन खालको एउटा नैराज्य, एउटा अटोक्रेट गभर्मेन्ट जुन प्रकारले सञ्चालन भइरहेको छ, यो लिएर हामी खुबै हाम्रो यो चिन्ताजनक छ यो स्थिति। र हाम्रो पार्टीले यो खालको अवस्थाको विरोधमा लगातार जनआन्दोलन उठाउनुपर्छ भन्ने जग्गामा हाम्रो यो भने देशभरि र राज्यभरि यो छ। लास्ट बजेटमा पनि जुन प्रकारले एउटा एकतर्फीय बजेटलाई लिएर जहाँनिर कुनै टी इन्डस्ट्री या हाम्रो यो पहाडी क्षेत्र लिएर एउटा त्यहाँ उयोसँग टोटल्ली कर्पोरेटमुखी भयो। अहिले 100 दिनको काम लिएर जुन प्रकारको बजेट एलोकेसन गर्यो, यो बजेटहरू कम्प्लिटली यसको अब 80% प्राय प्राय सकिसकेको बजेटहरू यो उसमा अब 20% चाहिँ 8 महिनाको लागि छुट्टाएर राखेको छ। र यो सबै उसमा के लाग्छ भने यो कर्पोरेटमुखी यो गभर्मेन्ट अहिले स्मार्ट मिटर घर घरमा यो प्राइभेटाइजेसन गर्ने, बिजुली बत्तीलाई प्राइभेटाइजेसन गर्ने भने प्राइभेटाइजेसन गर्यो भने स्मार्ट मिटर ल्यायो भने एक युनिटको दाम 50 रुपियाँ पुग्छ। अहिले जुन हामी 9 रुपियाँ गर्दैछौँ त्यो गभर्मेन्टले सब्सिडाइज गरेर सब्सिडाइज उठाउने फिक्स रेट भन्छ, जुन चाहिँ फिक्स रेट भनेको छ त हाम्रो मिटर लाउने इत्यादि लाउने त्यसको अहिले हार्डली त्यो 50 रुपियाँ पर्छ। अहिले त्यो फिक्स रेटहरू 200-300 रुपियाँ पुऱ्याएको छ मिटरको किराय भनौँ न, किराय। अब स्मार्ट मिटर लगायो भने चाहिँ यो मोबाइलको जस्तो चिप सिस्टममा लाने व्यवस्था गर्दैछ गभर्मेन्टले। अथवा सबै माइनिङ सेक्टर बिक्री गर्यो, रेल बिक्री गर्यो, आस्ते आस्ते गरेर अब विद्युत बिक्री गरेर जनतालाई अन्धकारमा पुर्याउनु गर्दैछ। यसको विरोधमा लगातार देशभरि आन्दोलन गर्ने। अब अहिले पश्चिम बङ्गालमा हेर्नुहोस्, यो आरजीकरको घटना, अरू अरू घटनाहरू, अजस्र घटना छ। एउटा आरजीकरको एकजना महिला डक्टर जसलाई जुन प्रकारले एउटा ब्रुटली रेप गर्यो है, त्यो पछि त्यो कसको हात छ त्यो अहिलेसम्म खुलासा गर्नु सक्दैन। गभर्मेन्ट यति साह्रो गभर्मेन्ट मिसनरी त्यो विटनेसहरूलाई, त्यो एभिडेन्सहरूलाई लुकाउनुमा अहिले हुन्छ। तथापि अहिले सिबिआई आउँदैछ। सिबिआई कसले, मोदी गभर्मेन्टले त पठाएको होइन, सिबिआई त आयो त्यो घरको उसको प्यारेन्ट्सहरूले जब माननीय हाइकोर्टमा अपिल गर्यो, विकास रञ्जन भट्टाचार्यजीले यो केसलाई प्लिड गरेपछि कोर्टको अर्डरमा अहिले सिबिआई आउँदैछ। तर सिबिआईको अगाडि यो एभिडेन्सहरू मेटाउने चेष्टा गर्दैछ। र हामी के भन्छौँ भने यो एउटा आरजीकरको एउटा डक्टरको मात्रै घटना होइन, यो सम्पूर्ण नारी समाज जुन असुरक्षित छ यसको विरोधमा लगातार आन्दोलन गर्नुपर्ने। अब अर्को विडम्बना के छ भने ठुल्ठुलो घटनाहरूमाथि अरू अरू इत्यादिमाथि अहिले भारतवर्षभरि यो पश्चिम बङ्गालको घटना लिएर भारतवर्षभरि एउटा व्यापक उत्तेजना, व्यापक आन्दोलन भइरहेको छ। तर अब विडम्बना हामी पहाडमा यो घटनाले कुनै असरै पर्दैन होइन। यति बेला यो सरकारको जुन खालको नीति छ यसको विरोधमा यो जुन शासन व्यवस्था एकदम भ्रष्टाचारी शासन व्यवस्था र यो जुन चाहिँ कानुन व्यवस्था यति बिग्रिँदै जाँदैछ पश्चिम बङ्गालको, मान्छेको सुरक्षा छैन। र यस्तो बेलामा यो लडाइँमा हामी सम्पूर्ण जनता पनि उत्रेर यसको विरोध गर्नुपर्ने हो। र हामी अपिल गर्छौँ, हामी कम्युनिस्ट पार्टी सम्पूर्ण जनतालाई अपिल गर्छौँ कि यो जुन पश्चिम बङ्गालको अपशासनको विरोधमा एकजुट भएर लडाइँ गर्ने।
यो अहिले नर्थ बेङ्गलको कुरा पनि उठिरहेछ। नर्थ बेङ्गललाई लिएर जुन नर्थ इस्ट काउन्सिलको कुराहरू उठिरहेछ, यो माथि चाहिँ कसरी तपाईँ?
हजुर हजुर, नर्थ इस्ट काउन्सिल। यस्तो छ, बीजेपीले जुन लाइनमा भन्दैछ 11 जनजातिको कुराहरू भन्यो होइन, पिपिएसको कुरा भन्यो, तर कुनै पनि गर्दैन, एकदमै गर्दैन। म ग्यारेन्टी दिएर भन्छु, म सांसद थिएँ, मैले पनि यो जनजातिको चारवटा जनजाति राई, धिमाल, गुरुङ र चाहिँ अर्को एउटा चारवटा जनजाति लिएर म सांसद हुँदाखेरि अन्तिम छ, यसको एउटा प्यारामिटर छ। यो एउटा जुन आइजिएसबाट यो 7वटा यसको प्यारामिटर छ, त्यो तयारी गरेर मात्रै यो जनजातिको सवाल चूडान्त हुन्छ। अब त्यसरी नै यत्रो ठुलो पार्टी जसको 1/3 मेजोरिटी थियो, उनीहरूले सरकारी बिल त ल्याएन ल्याएन, एउटा प्राइभेट मेम्बर बिल धरी ल्याएन। 2009देखि मान्छेलाई भन्दै आएको। अहिले पिपिएसको कुरा, पिपिएस के हो? अहिलेसम्म पिपिएसको एउटा कुनै प्रारूप धरी छैन यिनीहरूमा। र अहिले बीजेपीले नर्थ ईस्ट नर्थ बेङ्गललाई अलग्गै स्टेटहुड गर्ने र नर्थ इस्ट काउन्सिलको एउटा नयाँ इस्युलाई सामने ल्यायो। यो यद्यपि यो पनि एउटा मान्छेलाई गिमिक गर्ने, एउटा मान्छेलाई भुलाउने मात्र हो। हामीले कम्युनिस्ट पार्टीले, सिपिएमले पहिलो हामीले यो सवाललाई हामीले पहिलोचोटि उठाएको, तपाईँहरूलाई पनि याद छ, सीताराम येचुरी जति बेला ट्रान्सपोर्ट, टुरिज्म एन्ड फरेस्टको यो जुन स्ट्यान्डिङ कमिटीको चेयरम्यान हुनुहुन्थ्यो 2013 सालमा उहाँको यो स्ट्यान्डिङ कमिटीको 172औँमा यो स्ट्यान्डिङ कमिटीले त्यति बेला नै भन्थ्यो डोनेसन मिनिस्ट्रीबाट 10% जुन फन्ड एलोकेसन हुन्छ, जस्तो आसामबाट यस्तो आयो है, त्यहाँबाट फेरि चट्टै गएर फेरि सिक्किममा बस्छ। त्यसो भने यो एउटा सिमिलर छ जुन चाहिँ नर्थ इस्टसँग, यो चाहिँ किन अलग्गै जाने र नर्थ इस्टको स्ट्याटस दिने, नर्थ ईष्ट भित्र छुट्टाएर यहाँ छुट्टाएर हाल्ने भनेको थिएन, नर्थ इस्टको स्ट्याटस दिनुपर्छ, नर्थ ईष्टले पाउने सहुलियतहरू दार्जिलिङले पाउनुपर्छ भन्ने यो कुरा तत्कालीन हामीले नै यो कुरा उठाएको थियौँ। त्यति बेला लिङ्ग्विस्टिक माइनोरिटीको कुरासँग यो दुईवटा कुरालाई हामीले पार्टीले त्यति बेला युपिए 2को पालिमा हामीले यो कुरालाई उठाएको थियौँ। र अहिले जुन कुराहरू उठाउँदैछ यसको यो चाहिँ एउटा डाइभर्ट गर्ने चेष्टा मात्रै गर्दैछन्। र हामी कम्युनिस्ट पार्टी नर्थ इस्ट काउन्सिलको स्ट्याटसभित्र हामीले त्यो सहुलियतहरू पुनः पाउनुपर्छ, ट्याक्स फ्री जोन पाउनुपर्छ, अरू अरू सहुलियतहरू पाउनुपर्छ भन्ने जग्गामा हाम्रो स्ट्यान्ड क्लियर छ।
त्यसो भने नर्थ बेङ्गाललाई लिएर नर्थ इस्ट काउन्सिलको कुरा, यसमा तपाईँहरूको समर्थन रहन्छ?
स्ट्याटसभित्र हाल्नुपर्छ, नर्थ इस्ट काउन्सिलको पाउने सहुलियतहरूभित्र दार्जिलिङ पनि पस्नुपर्छ।
त्यसो भने चाहिँ तपाईँहरूको समर्थन रहन्छ।
त्यही नै हाम्रो त त्यही नै हो नि। जिटिए किन त्यो उयोदेखि बाहिर जान्छ? जिटिए भएर पनि त्यो सहुलियत पाउनुपर्छ, त्यो उयो हो।
भौगोलिक चाहिँ एउटै हो नि त, होइन? पहाडको सुन्नुहोस्, यो एउटै हो नि त भौगोलिक। अन्त त्यो सिक्किमले चाहिँ पाइरहने फेसिलिटी दार्जिलिङले किन पाउँदैन? कुरा त्यो भारत हो त, दुइटै भारत हो नि।
त्यही कुरा चाहिँ त्यो स्ट्यान्डिङ कमिटीले त्यही रिकमेन्डेसन गरेको छ।
अन्त नर्थ इस्ट काउन्सिलले जे पाउँदैछ त्यो दार्जिलिङ पाउँदा के आपत्ति छ? हामीहरू बङ्गालमा बस्छौँ, राज्य बङ्गालमै बस्छौँ भने ठिकै छ, तर त्यो नर्थ इस्ट काउन्सिलले पाउने फेसिलिटी पाउनु, जसमा हिल सब्सिडी छ, ट्रान्सपोर्ट सब्सिडी छ, हो, थुप्रै ट्याक्समा
त्यसको लागि छुट्याउनु पर्नेमा नि ट्याक्स
तर कतिपय राजनैतिक दलहरूले त विरोध गरिरहेछ नि यसको।
छुट छ होइन, त्यो आफ्नो आफ्नो सब हो। तर दार्जिलिङकै जनताको माया गर्छ भने यो नर्थ इस्ट काउन्सिलको फेसिलिटीलाई गभर्मेन्टले जे दिन्छ त्यो थाप्नुपर्छ, त्यो त सिधा कुरा हो। यसले हाम्रो गोर्खाल्यान्ड दाबीहरू के केलाई त छेका लाउँदैन। नर्थ इस्ट काउन्सिलको फेसिलिटी त राज्य भएर फेरि माग्नुपर्ने कुरो हो। सिक्स सिड्युल राज्य भनेर माग्दैछ नि, होइन? त्यस्तै हामीले माग्दैछौँ त।
यो
हामीले दार्जिलिङलाई अटोनोमस एउटा काउन्सिल देऊ भन्दैछौँ नि, त्यो त राज्य हुनेले काउन्सिल माग्दैछ, हामी त राज्यभित्र राज्य जस्तो देऊ भनेर हामीले भन्दैछौँ नि। अन्त मान्छेले आफ्नो आफ्नो राजनीतिक ढ्याङ्ग्रो बजाउँछ क्या, आफ्नो ढोल डमरू बजाउँछ, तर सही कुरा दार्जिलिङलाई चाहिने कुरो चाहिँ कम्युनिस्ट पार्टीले भन्दैछ, हामीले भन्दैछौँ। यसलाई सबैले बल दिएर इम्प्लिमेन्ट भयो भने दार्जिलिङको समस्या यस्तो रहँदैन। दार्जिलिङ यति साह्रो दबिएर बस्नु, निच दबिएर बस्नुपर्ने अवस्था रहँदैन। शिर खडा गरेर बाँच्ने एउटा ठाउँ हुन्छ नि दार्जिलिङ। हाम्रो आफ्नै सबै कुरो भएको हकढक चल्ने खालको एउटा काउन्सिल त होस् न। त्यहाँभित्र गएर त हामीहरू अरू जस्तो त्यो मेटमाट हुन्छ नि त। त्यहाँ त एउटा ऐन विधान बनाउने अधिकार भएको, एक्जिक्युसन गर्ने एक्जिक्युटिभ पावर भएको एउटा काउन्सिल भयो भने हुन्छ। त्यसमा यो नर्थ इस्ट काउन्सिलमा यसलाई गाभ्यो भने त्यहाँबाट आउने फन्ड पनि अझै बेसी आउँछ।
दाजु, के नर्थ इस्ट काउन्सिलमा गाभ्नुलाई के कन्स्टिट्युसन एमेन्डमेन्ट गर्नुपर्छ कि के छ त्यसमा?
काउन्सिल होइन, यसको डोनेसन मिनिस्ट्री छ कि हामीले भनेको चाहिँ के हो भने सेन्ट्रल गभर्मेन्टको डोनेसन मिनिस्ट्रीबाट जुन एलोकेसन हुन्छ होइन, सबै नर्थ इस्टलाई जुन उयो हुन्छ, यो दार्जिलिङ सिमिलर जुन माने उयो छ नर्थ इस्टको जुन क्यारेक्टर छ, भौगोलिक त्यो उसको यो अवस्था छ, यहाँ पनि त्यो इम्प्लिमेन्ट हुनुपर्छ भन्ने स्ट्याटसमा
त्यो केही एमेन्ड गर्नु पर्दैन। केन्द्र सरकारले।
त्यो कति हो त्यसमा स्टेट?
माने छुट्टाएर चाहिँ नर्थ ईष्टभित्र हाल्नुपर्छ भनेको होइन नि, तर नर्थ ईष्टले पाउने सहुलियत स्ट्याटस हामी सिमिलर त्यो उयसमा छौँ। हाम्रो पनि बाटोघाटो अप्ठ्यारो छ, हाम्रो पनि त्यो ब्याकवर्ड अवस्थाहरू छ होइन, टुरिज्म हामीलाई पनि डेभलप गर्नुपर्छ र यो डोनेसन अफ मिनिस्ट्रीको जुन एलोकेसन हुन्छ त्यो एलोकेसन नर्थ इस्टलाई जुन स्ट्याटस दिन्छ त्यो स्ट्याटस हामीले पाउनुपर्छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 20 अगस्त 2024 मङ्गलबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।